ल है साथीहरू, सबैजनामा मेरो नमस्कार। फेरि हामीले नयाँ भिडियो ल्याएर आइसकेका छौँ। नेपाली यति ट्रोल मिमहरू ल्याएर आएको छौँ। हजुरहरूलाई के कस्तो लाग्छ, रमाइलोहरू कतिको हुन्छ, हेरेर लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। ल है, भिडियो स्टार्ट गरौँ, let's go.
Aunty, यहाँ चिया पाइन्छ?
चिया दोकानमा चाहिँ नपाएर तेरो बाउको खुला पाउँछ।
आन्टीले त कडा दियो त हो।
किन वान वे मात्र आउन भएको? बोर्ड देख्न भएन?
बोर्ड त देखेको थिएँ सर, तर मैले तपाईँलाई चाहिँ देखिनँ।
माया।
नुहाउन भनेर पानी तताएको, झुक्किएर चिनी र चियापत्ती हालेको छु। अब कहिले खाएर सक्ने होला, राम राम। जाठो भैँसी, धेरै रिस नउठा है, मोमो बनाएर खाइदिन्छु तँलाई।
Are you comedy me?
खानुभएको यो वही वही त 20 हो नि।
होइन हो, पहिला 20 थियो, अहिले 25 भइसक्यो।
मुजी साथीहरू अस्ट्रेलिया गएर कार किनिसके, म यहाँ खलासीसँग कार छ, 5 रुपियाँ फिर्ता दिनु भन्दै बस्नु परेछ। अघि बाटोमा पूजालाई देखेको लास्टै मन पर्यो, उसको आइडी मेन्सन गरिदिन पर्यो गाइज। मुजी के रे के रे, तिमीहरू नै होइन यो मुजी कालेले कसले हेर्छ भन्ने लुहेर मुजी आज हट चिक्सहरू धुलाइरहेको छु।
क्या बोला रे तू?
धेरै ह्यान्डसम भयो भने नि दुःख पाइँदो रहेछ यार। छिमेकीको छोरी पहिला जाने साथै म घरमा छु कि छैन भनेर चेक गर्न आइहाल्छन्।
ह्यान्डसम पनि खतरा ह्यान्डसम होइन, कालो ह्यान्डसम। यति।
Good bye. Guys, हिजो पूजाको भट्टीमा रक्सी धेरै खाइएछ, मातेर कान्ला मुनि पुगेछु। अहिले यो छ अवस्था। भोलिदेखि कुकुरको मुत छुन्न अब त। तपाईँलाई थाहा छ मकैलाई तातो तावामा राख्दा किन उफ्रिन्छ?
थाहा छैन।
कहिले आफू नै बस्नु न त्यो तावामा, अनि थाहा पाउनुहुन्छ।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
तिमी अहिलेसम्म सिङ्गल हुनुको कारण के हो साथी?
म सिङ्गल हुनुको कारण चाहिँ यार, मैले हेर्ने केटीले मलाई हेर्दैनन्, मलाई हेर्ने केटीलाई म हेर्दिनँ, त्यही भएर।
एक्जाममा 4 पेज निबन्ध लेख्नको लागि विषय थियो अल्छी के हो। एउटा स्टुडेन्टले 3 पेज खाली छोडी चौथो पेजमा ठुल्ठुलो अक्षरमा लेखेछ, यही अल्छी हो।
खत्तम। Bye bye, tata.
चियाको कति हो नि मैया?
चियाको 20 रुपिस।
अनि नचियाको नि?
एसईईमा टप गर्नुभयो, अब कहाँ पढ्ने प्लान छ हजुरको?
फ्रीमा कलेज पढाउँछु भन्ने त सधैँ देखिरहने हो, तर जसले 2 BHK flat र बुलेट बाइक अफर गर्छ त्यतै जाने सोचिरहेको छु।
मेरो खराब बानी छ, मेरो खराब।
तिमीले छोडेर गएपछि एक्कासी समय रोकिए जस्तो भयो, पछि थाहा भयो ब्याट्री सकिएर घडी पो रोकिएको रहेछ, ब्याट्री हालेको त फेरि चल्न सुरु भयो।
खत्तम। Bye bye, tata, good bye.
ओइ यति फुटपाथमा बसेर भिख माग्छस्?
मुजी बुढो, तेरो 5 रुपियाँको लागि अफिस खोल्नु त।
साला निधारमा सिरी लेखे पो राम्री केटी पाउँछ त, मिसिरी लेखेछ होला। त्यही भएर जो नि आउँछ ल्याप्पा चाटेर मात्र जान्छ, म त पनि।
केटा हो, जापान स्टुडेन्ट भिसामा आएर बर्बाद भएँ यार।
त्यही त यार, न पैसा छ, न टाइम छ, न तरुनी।
हर्क साम्पाङले मलाई पनि पाइप तान्नै लगाइहाल्यो। आमा, यो गाउँमा गान्जा पाउँछ?
किन चाहियो बाबु र?
बाख्रा बिरामी पारेको छ, आमाले लिन पठाउनु भएको।
कता गएको थिइस् दिनभरि? होमवर्क कतिखेर गर्छस्?
दिनभर मान्छेहरूले भिडियो खिच्न भन्दै बोलाउँछन् आमा। तपाईँको छोरो भाइरल भइसक्यो, सुड्डीलाई केही थाहा छैन।
खत्तम।
दाइ, सिट खाली छ?
छ, भित्र आउनु।
खै त खाली सिट?
ढाँट्ने मलाई।
What is your advice for young people who drink alcohol?
They should not forget to put ice in it.
And don't eat without sitan.
रौसी छोडम भन्यो, छोडम भन्यो, त्यही रानीको यादले सताउने।
नेपालको सबैभन्दा राम्री केटी चाहिँ बाउनी अनि छेत्रिनी नै रहेछन् त।
आमा, यहाँ गुन्द्रुक र भात खान पाइन्छ होला?
आबुई, सेतो मान्छे।
चूतिया बनाया तुमको।
शिरमा राखेर सम्मान गर्नुपर्ने भएकोले श्रीमान, अनि शिरमा राख्दा मती बिग्रिने भएकोले श्रीमती भनिएको रे नि त।
खत्तम।
होइन होला? के हो?
Bye bye, tata.
Friends, today me and Yeti are at Pashupatinath Temple in Nepal.
Very peaceful vibes. Jai Shambhu.
Mahadev के दर्शन के लिए पशुपतिनाथ जरूर आना चाहिए।
जय शम्भु।
अजीब जानवर है।
खोइ त मेरो 5 रुपियाँ फिर्ता पाऊ।
भादा 20 रुपियाँ नै लाग्छ।
मुजी, आफ्नो पुर्खालाई नै थाक्न खोज्दो रहेछ।
हो है, यो चाहिँ कडा दियो यति ब्रोले।
ओहो, कति गर्मी यो काठमाडौँ त, उता हिमालमा कति चिसो थियो।
पहिलोचोटि आएको हो र काठमाडौँ?
चुप लग पगल बुढो।
हिरो बन्दैछस्, यस्तो हान्छु।
हेलो गाइस, आज म यता कुस्मा आएको छु बुन्जे जम्प गर्न। बहुत डर लागिरहेको छ, तपाईँहरू रेडी हुनु है त।
हेलो गाइस, आज बिहानै म पशुपतिनाथ दर्शनको लागि आएको। जय शम्भो, जय भोलेनाथ,
जय पशुपतिनाथ।
अस्मिता घरमा एक्लै छिन् रे, त्यही भएर हतारिँदै जाँदैछु। नसुत है अस्मिता बेबी, म आउँदैछु। Love you Asmita.
दाइ, अब यो त भित्रैको कुरा हो नि। हजुरको ब्रेकअप किन भयो? हाम्रा जनता जान्न चाहन्छन्। त्यसलाई त त्यो काले बजारको पैसा मन पर्छ नि, त्यसैसँग नगरकोट पनि घुम्न जान्छ रे।
ओ शुद्ध मुजी, यो गाउँमा राम्री राम्री केटी कहाँ पाउँछ, हाँ?
मेरो गुलामा मुजी।
अब चाहिँ सकिँदैन हो यति ब्रो, तिमीले त हार खायो होला है। बुढो बाजेले त कडा दिनुभयो।
खत्तम। Bye bye, tata.
दाइ, अब पोलिटिक्सतिर लगाउ है। हजुरको राजनीति र पार्टीहरूबारेको विचार छ? यो पोडकास्टमा मुख चोट्न मिल्छ त ब्रो? त्यो चाहिँ नगरौँ होला दाइ, जेल हाल्देलान् फेरि झोलैहरूले। यो राजनीति पार्टीहरूबाट नेपाली जनता दिक्क भइसके ब्रो।
तर मलाई त ब्रो
सिधा रक्सी पार्टी मन पर्छ, त्यो पनि चिकन सेकुवासँग।
कतिमा दिन्छौ?
30 रुपियाँमा दिन्छु।
हो, सस्तो रहेछौ त।
बंद करो, हाथ जोड़ के मैं।
नहीं।
तापक्रम बढ्यो, ज्वाला स्वाला फुत्यो, त्यसको मुख बत्ता गली, त्यसको गला साला फुत्यो। म्या ब्रायन लारा, लारा दुत्ता, लारा लारा जुध्यो।
When someone close wants to say time छ कुरा गर्न।
वाउ, अद्भुत चस्मा, मलाई मन पर्यो।
हो, यो चस्मा मलाई बालेन सरले उपहार दिनुभएको हो। म उहाँ जस्तै राम्रो बन्न चाहन्छु। उहाँ मेरो आदर्श हुनुहुन्छ।
बालेन मात्रै हो, कसैसँग नडराउने। उहाँ त भगवान हो यहाँको। जुनै गाउँमा गएर सोध्नुहोस्, सबैले बालेनकै गुणगान गाउँछन्। मासु भात झोले बाहेक तिनीहरू त डाहाले जल्नेहरू हुन्।
बाहुन हुनुको पीडा तब लाग्छ जब गाउँमा सुँगुर काट्दा गोपाल अधिकारीको ठाउँमा गोपाल भाइ 2 केजी भनेर टिपाउनु पर्छ।
ओहो, कता हो चुवाक मैया, मलाई पनि हेर न।
थुइक्क तेरो घरमा दिदीबहिनी छैनन्।
क्या बोलूं मैं इस पे? क्या बोलूं क्या अब मैं इस पे?
दाइ, यता मिठो तारेको माछा कता पाउँछ?
खल्तीमा वालेट छ भने जानी पाउँछ।
कुरा त सही भन्नुभयो।
गाइस, म यसो हावा खान यता भक्तपुरको गुन्दु जङ्गलतिर चिरेको।
ओहो, कस्तो राम्रो सफा ठाउँ, कस्तो सफा हावा। मेरो दुई तैनाको प्वाल खुल्ला भयो।
यो I love you को आविष्कार पक्कै चाइनाले गरेको हुन पर्छ। साला न त ग्यारेन्टी छ, न त वारेन्टी।
मैं कुछ नहीं कर सकता, मैं कुछ नहीं कर सकता।
गाइज, अस्मिताले पैसा म तिर्छु भनेर सँगै रक्सी खाइयो। पैसा तिर्ने बेला लुसुक्क भगिछे, मसँग पैसा थिएन। अहिले 2 घन्टा भाँडा मस्काएर आएको।
खत्तम। Bye bye, tata, good bye.
अस्मिता, किन हाम्रो माया पनि यस्तै गाढाबाट किन फिक्का हुँदै गयो?
जो कुछ तू कर रहा है, ठीक नहीं कर रहा।
नमस्ते यति, मेरो पोडकास्टमा तपाईँलाई स्वागत छ।
यति टकमा मलाई निम्तो दिनुभएकोमा धन्यवाद। आजकल म टिकटकमा निकै भाइरल भइरहेको छु।
कसैले मलाई एआई भन्छन्, कसैले मास्क लगाएको मान्छे भन्छन्, तर म को हुँ भन्ने कुराले फरक पार्दैन। म यहाँ यति भन्न आएको हुँ कि भोट हाल्दा कुनै पार्टीको हो भनेर अन्धाधुन्द भोट हाल्नुको सट्टा देशका लागि राम्रो हुन्छ भन्ने व्यक्ति छान्नुहोस्। यो पार्टी वा त्यो पार्टीको भनेर मात्र भोट नदिनुहोस्। पार्टी होइन, व्यक्ति छान्नुहोस्। मेरो सल्लाह यही हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ल है साथीहरू, आजको भिडियो यतिमै सकियो। हजुरहरूलाई के कस्तो लाग्यो भिडियो?